बीपी कोइरालाको स्मृति दिवसमा कांग्रेसभित्र विभाजनको रेखा झनै प्रष्ट देखिएको छ। सम्मानजनक एकता नभए जस्तोसुकै निर्णय लिन तयार रहेको इतर पक्षका नेताले चेतावनी दिएका छन्। नेतृत्वले सबै नेता कार्यकर्ताको स्वाभिमानलाई सम्मान गर्दै संवाद र सहमति र सहकार्यको वातावरण निर्माण गर्न सके मात्र कांग्रेस वास्तविक रूपमा एकताबद्ध हुने, अन्यथा पार्टी एकतामा क्षति तथा पार्टी विभाजनको अवस्थामा पुग्यो भने त्यसको राजनीतिक तथा नैतिक जिम्मेवारी वर्तमान नेतृत्वले नै लिनुपर्ने नेताहरूले बताइरहेका छन्। यसै सन्दर्भमा थप कुराकानी गर्न नेपाली कांग्रेसका सहमहामन्त्री प्रकाश स्नेही हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी, कान्तिपुर समाचारमा स्वागत छ। बीपीको स्मृति दिवसमा तपाईहरूले दुई गुटका दुईतिर कार्यक्रम गरेर बीपीलाई गजबैसँग सम्झिनु भयो होइन?
धन्यवाद पुष्पाजी। होइन, गुट भन्ने होइन, विशेष गरी बीपीको विचार जसले पनि समूह भन्ने होइन, बीपीको विचारलाई जसले पनि छलफल बहस गर्न पाउने अधिकार छ र बीपीको विचार त्यति धेरै संसारभरि नेपालमा मात्र होइन अरू देशमा पनि आज नेपालको संसदीय व्यवस्थामा त्यत्तिकै सान्दर्भिक छ। त्यसैले समूह भएर मात्रै यसलाई भन्न मिल्दैन। बीपीको विचारलाई आफ्नो ढङ्गले व्याख्या गर्ने, आफ्नो ढङ्गले यसलाई आफू अनुकूल व्याख्या गर्ने परिपाटी पनि भएको छ। त्यसैले मूलधारको नेपाली कङ्ग्रेसले बोकेको विचार नै बीपीको आधिकारिक विचार र त्यही बाटो नै आधिकारिक कुरा हो।
कांग्रेस इतर पक्षले सम्मानजनक एकता नभए जस्तोसुकै निर्णय लिन तयार रहेको चेतावनी दिएका छन्। बीपीको स्मृति दिवसमा कांग्रेसका दुई गुटका दुई कार्यक्रमले कांग्रेस फुट्ने प्रश्न भएको हो?
होइन, एउटा कुरा काङ्ग्रेसमा विभाजन हुने कुरामा दुई तिनवटा कुरा महत्त्वपूर्ण पार्ट हुन्। एउटा कुरा के छ भने नीति, सिद्धान्त, विचार, साङ्गठनिक लक्ष्य, साङ्गठनिक दृष्टिकोणमा कसैको मतान्तर छैन। तर सिंहदरबार कुर्सी नपाए पनि सानेपाको कुर्सी बिना बाँच्न सकिन्न भन्ने जो मनोविज्ञान छ त्यसले काम गरे जस्तो लाग्छ। कांग्रेस पार्टी विभाजन भएको पनि छैन, वैचारिक हिसाबले साङ्गठनिक हिसाबले पनि भएको छैन र त्यो हुँदा पनि हुँदैन। अब व्यक्तिगत महत्त्वाकांक्षाले, व्यक्तिगत प्रतिशोधका कारणले कहीँ कतै त्यसले काम गर्यो भने कहीँ केही साथीभाइहरू छुटपुट हुन सक्छन्। तर बीपीको आज 44औं स्मृति दिवसका दिनमा चाहिँ हामी त्यस्तो परिकल्पना नगरौँ अहिले नै।
प्रकाशजी, आज तपाईँहरू इतर पक्षमा भएको भए यही नै भन्नुहुन्थ्यो? प्रकाशजी, आज तपाईँहरू इतर पक्षमा भएको भए यही नै बोल्नुहुन्थ्यो तपाईँहरू?
होइन, यस्तो हो, एउटा कुनै पनि कुरा फरक मतको कुरा पनि फरक समूहको सान्दर्भिकता पनि विचारका आधारमा, सिद्धान्तका आधारमा, नीतिका आधारमा व्यवस्थालाई हेर्ने कुरामा चाहिँ मत मतान्तर भयो भने त्यसलाई चाहिँ जोड्ने कुरा हुन्छ। यो त नेपाली काङ्ग्रेसको सिद्धान्त, दृष्टिकोण, लोकतन्त्र, राष्ट्रियता, समाजवाद, मुलुकलाई कसरी लिएर जाने, काङ्ग्रेस पार्टीलाई कसरी लिएर जाने, काङ्ग्रेस पार्टीको संरचनामा फरक ढङ्गको हाम्रो यो सोचाइ छ भन्ने कुरा नै होइन नि। यो त के हो भने हामीलाई जसरी पनि सानेपाको कुर्सी,
आज विशेष महाधिवेशनबाट तपाईँहरू जहाँ पुग्नु भएको छ, यो त निरन्तर तपाईँहरूले नेतृत्वको आलोचना गर्दै र फरक मत राख्दै गर्दाखेरि विशेष महाधिवेशनबाट तपाईँहरू त्यहाँ पुग्नु भएको हो। अहिले फरक मत राख्नेहरूलाई यो व्यक्तिगत स्वार्थका लागि मात्रै हो भन्न मिल्छ?
तर हामी विशेष महाधिवेशनमा फरक मत राख्दै आफ्नो दृष्टिकोण राख्दै गएका हौँ। तर हामीले चाहिँ पार्टी फुटाउँछौँ, पार्टी विभाजन गर्छौँ, देखाइदिन्छौँ, हामी जे पनि गर्न सक्छौँ भनेर हामीले कहिले पनि भनेनौँ। हामीले के भन्यौँ भने यो नीति ठिक भएन, यो कार्यक्रम ठिक भएन, यो राज्य सत्तामा बस्दा यो कुरा तपाईँहरूले गलत गर्नुभयो भनेर भन्यौँ। तर हामी भएनौँ भने यो देखाइदिन्छौँ, पार्टी विभाजन गर्छौँ, एकता भङ्ग गर्छौँ भनेर हामीले हिजो पनि सभापतिज्यूले पनि हामीले पनि भनेनौँ, आज पनि भनेनौँ।
भनेपछि भोलि पार्टी विभाजन हुँदै गर्दाखेरि, पार्टी फुट्दै गर्दाखेरि यसको भारी बोक्न पनि तपाईँहरू तयार हुनुहुन्छ?
होइन, पार्टी विभाजनै हुँदैन नि। पार्टी कसरी विभाजन हुन्छ? सिद्धान्त छ र फरक काङ्ग्रेसभन्दा, नीति छ र फरक, दृष्टिकोण छ फरक, मुलुक बनाउने फरक एजेन्डा छ, साङ्गठनिक एजेन्डा फरक एजेन्डा छ। त्यसले पो त्यो भयो भने पो पार्टी विभाजनको सान्दर्भिकता हुन्छ। त्यो फरक नै छैन। खालि सानेपा हाम्रो कब्जामा रहनु पर्यो, सानेपामा के अरे हामीले कब्जा गर्न पाउनु पर्यो भन्ने कुरा न हो।
तर फरक आवाजलाई एउटा ठुलो पङ्क्ति नेपाली कांग्रेसको संस्थापन बाहिर हुँदै गर्दाखेरि त्यसलाई एकताबद्ध बनाएर लैजाने जिम्मेवारी त तपाईँहरूको हो नि, होइन?
सिंहदरबार कुर्सी नभए पनि सानेपा कुर्सी
यसरी पन्छिन मिल्छ?
हो। त्यसमा पुष्पाजी कुनै दुई मत छैन, एकता बनाएर लिएर जाने हो, सबै एक ठाउँमा बस्नुपर्छ। हिजो राज्य सत्ताकोमा पनि बसेका, धेरै लामो अनुभव गरेका, लोकतन्त्रका निम्ति पनि दुःख पाएका नेताहरू हुनुहुन्छ, लिगेसी बोकेका नेताहरू पनि हुनुहुन्छ। तर पछिल्लो पटक जेनजी आन्दोलनसँगै पछिल्लो पटक निर्वाचनबाट आएको परिणामलाई पनि सबैले बुझ्नुपर्छ, के अरे स्वीकार गर्नुपर्छ। हाम्रो पनि दायित्व, तर दायित्व भनेर हामीले पार्टीको विधानभन्दा माथि न सभापतिले राखिएको छ, न सभापतिले गर्न सक्नुहुन्छ, न हामीले गर्न सक्छौँ। त्यसैले विधानको परिधिभित्र संवाद छलफल गरेर सहमति एकता कायम गरेर अगाडि जाने हो। कसैले पार्टी विभाजन गरोस् भन्ने हाम्रो पनि चाहना होइन, उहाँहरूको पनि पार्टी विभाजन गरौँ भन्ने चाहना होइन।
त्यसैले पार्टी बाहिर त हामीले मेलमिलाप खोजिरहेका छौँ मुलुकको समृद्धिका निम्ति।
अब सभापति गगन थापालाई पार्टी एकताको वातावरण बनाउन असङ्कोच भएर खुला छाती राखेर मैले जोडे कांग्रेस भन्ने आँट देखाउन आज इतर पक्षका नेताहरूले आग्रह गरेका छन्। तपाईँहरूले कांग्रेस फुटोस् भन्ने नै चाहेको हो कि यसलाई मिलाउनुपर्छ भनेर के के गरिराख्नु भएको छ अहिलेसम्म? के गरिराखेको छ संस्थापन पक्षले?
होइन, एउटा कुरा मिलोस् भन्ने चाहेको हो, तर देशको आम नागरिक र आम नागरिकमाथि संविधानको सर्वोच्चताले शासन गरेको हुन्छ। पार्टीका कार्यकर्ताहरू विधानको सर्वोच्चतामा चल्छन्, विधानको सर्वोच्चताभन्दा बाहिर गएर सहमति खोजिँदैन, खोज्नु पनि हुँदैन। त्यो सभापतिलाई अधिकार पनि छैन। छाती भने के हो, के विषयमा ठुलो छाती गर्नु पर्यो उहाँले? विधानभन्दा बाहिर गएर कसैलाई ठुलो बनाउने, कसैलाई सानो बनाउने, विधानभन्दा बाहिर गएर, विधानको परिधिभन्दा बाहिर गएर, विधानको क्षेत्राधिकारभन्दा गएर सभापतिलाई पनि सहमति खोज्ने सभापतिलाई अधिकार छैन।
के हो विधानभन्दा बाहिर गएर उहाँहरूले मागेको, तपाईँहरूसँग राखेको विषय के हो?
सभापति भनिसक्नु भएको छ 15औँमा। होइन, तपाईँहरूले सबैले कुरा बुझिराख्नु भएको छ नि। एउटा हिजो निर्वाचन आयोगमा हुँदै गर्दा निर्वाचनपछि हामी निर्णय गर्छौँ, निर्वाचन आयोगको निर्णय कुर्छौँ भन्ने, त्यसपछि अदालतको निर्णय कुर्छौँ भन्ने, अहिले चाहिँ 14औँ महाधिवेशनबाट आएको नेतृत्व र विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई मर्ज गर्छु भन्ने त त्यो त अर्कैलाई हो, त्यो त प्रतिगमनको बाटो हो। अब विशेष महाधिवेशनले एउटा बाटो तय गरिसक्यो नि। विशेष महाधिवेशनले दुईटा मूल एजेन्डा हो, समयमा महाधिवेशन गर्ने एउटा नेतृत्व परिवर्तनको थियो। अब हामी समयमै महाधिवेशन गर्नका निम्ति निर्वाचन समितिमा, सदस्यता व्यवस्थापन छानबिन समितिमा सबैको सम्मानजनक एकता हुने गरी, पार्टीका शीर्षस्थ नेताहरूलाई पनि वरिष्ठ नेताहरू दिने गरी होइन गर्ने भनेकै छौँ। अब त्योभन्दा बढी त गर्ने कुरा त कहीँ कतै विधानको परिधिभन्दा बाहिर गएर हुँदैन।
तर पनि यति भन्दै गर्दाखेरि पार्टीलाई फुट्न नदिने, एकताबद्ध बनाएर एक ढिक्का बनाएर लैजाने जिम्मेवारी त तपाईँहरूकै हातमा छ, तपाईँहरूकै काँधमा छ। यसो भन्दै गर्दाखेरि इतर पक्षले फरक माग राख्दाखेरि त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने जिम्मेवारी पनि तपाईँहरूको हो। त्यो शक्ति त तपाईँहरूसँग छ नि, होइन?
त्यो हो, त्यो हाम्रो हो। तर हामी उहाँलाई विनम्रतापूर्वक के भन्छौँ भन्यो भने डेमोक्रेसी बहुमतले चल्छ एउटा, डेमोक्रेसीका भित्र लोकतन्त्रभित्र लोकतन्त्र पनि संविधानको परिधिभित्र रहेर चल्नुपर्छ। त्यहाँभित्र संसदीय व्यवस्थामा राजनीतिक दल हुन्छन्, दलहरू पनि विधानको परिधिभित्र रहेर चल्नुपर्छ। विधानभन्दा हामी नेता ठुला हौँ र विधानभन्दा माथि हामीले राखेर हाम्रो निर्णय राखेर अगाडि बढ्यो भने हामी मान्छौँ, नभए देखाइदिन्छौँ, हामीसँग देखाउने तागत छ भनेर।
प्रकाशजी, अन्त्यमा भनिदिनुहोस् न त, आज दुई गुटले दुईवटा कार्यक्रम गरिरहँदाखेरि अब यो आजबाट झनै यो विभाजनको रेखा प्रष्ट भएको हो भन्न सकिन्छ? तपाईँहरूले कसरी हेरिराख्नु भएको छ? संस्थापन पक्षले कसरी हेरेको छ?
होइन, हिजो पनि भएका थिए, समूहगत रूपमा छलफल गर्दा बहस गर्दा केही पनि हुँदैन। दुई गुट नभन्नुहोस् न, नेपाली कांग्रेस पार्टी त सानेपाको हो नि। तपाईँहरू हामीले यहाँ विभाजन गर्ने विभाजन गर्छौँ भनेर धम्काउने तर्साउने नेताहरूभन्दा पनि तपाईँहरूले होइन, इतर समूह त हिजो पनि थियो, हामी पनि इतर समूह बसेर काम गरेको, तर हामीले चाहिँ पार्टी विभाजन गर्छौँ भनेर धम्काउँछौँ तर्साउँछौँ, विधानभन्दा माथि हाम्रा नेताहरू हुन्, हामीहरू हो, विधानभन्दा माथि गएर सहमति खोज्नुपर्छ भनेर कहिले पनि हामीले हिजोको सभापति निवर्तमान सभापतिलाई पनि भनेनौँ, कार्यवाहक सभापतिलाई पनि भनेनौँ।
एउटा संस्थापन पक्ष भयो, अर्को इतर समूह भयो।
हो, विधानको परिधिभित्र छलफल गरौँ, बहस गरौँ, जे कुरा मुलुकका निम्ति पार्टीका निम्ति हित हुन्छ त्यो कुरा गर्न तयार छु भनेर सभापतिले भन्नुभएकै छ नि।
हुन्छ। भनेपछि यो दाइ कांग्रेस र भाइ कांग्रेसहरू मिलेर अब एक ढिक्का भएर अगाडि बढ्ने सम्भावना अहिले पनि छ, होइन त?
एउटा कुरा के छ भने विधान विधि पद्धतिलाई मान्ने हो भने, स्वतन्त्र न्यायपालिकाको निर्णयलाई मान्ने हो भने, संवैधानिक निर्वाचन आयोगको निर्णयलाई मान्ने हो भने, पार्टीको विधानलाई मान्ने हो भने अहिले पनि सम्भावना छ। होइन, हामी त अर्कैलाई गर्छौँ, बहुमतमाथि अल्पमतको शासन हो, देखाइदिन्छौँ, तर्साइदिन्छौँ, हामी त पार्टीलाई जसरी भए पनि हामी फरक ढङ्गले लिएर जान्छौँ भने त्यो सम्भावना रहँदैन।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका सहमहामन्त्री प्रकाश स्नेही। बीपी कोइरालाको स्मृति दिवसमा कांग्रेसभित्र विभाजनको रेखा झनै प्रष्ट देखिएको छ र आज बीपी कोइरालाको स्मृति दिवस मनाउँदै गर्दाखेरि नेपाली कांग्रेसका दुई समूहले छुट्टा छुट्टै कार्यक्रमको पनि आयोजना गरेका छन्। यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्दै थियौँ।